वर्षकै निकै ठुलो बाढी सँगै फलामे पुल निर्माण भएपछि पहिलो पटक नै होला यति ठुलो बाढी आएको छ। र अहिले चाहिँ यो देख्न सक्नुहुन्छ यो बाढी निकै। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ म यो धरान 14 हुँदै धरान 4-13 जोड्ने फलामे पुलतर्फ जाँदैछु। र अहिले यहाँ खोलामा बाढी आएपछि देख्न सक्नुहुन्छ यो आधी मात्र पानी यताबाट आउँदैछ, पारीबाट निकै ठुलो आउँदैछ। र यहाँबाट चाहिँ आज चाहिँ बाइक लान सकिएन र यहाँबाट कसरी तर्ने भनेर यहाँ पारी पारी हुनुहुन्छ, कसरी यहाँ तर्ने होइन, निकै गाह्रो छ।
सेउतीको बाढी सेउती खोलामा यो
सेउती खोलामा चाहिँ
पानीको पाइप भालु खोलाबाट आएको पाइप बसिरहेको छ। र अब म
ल अहिले चाहिँ हामी यो बाढी नाघेर आइसकेका छौँ र ढुङ्गा यो माटो लेदो सहितको यो बाढी देख्न सक्नुहुन्छ। यहाँ पारीबाट सवारी साधन आउन सकेको छैन यता र निकै ठुलो छ अझै पारी र यहाँ वारी गरेर यहाँ धरान 4 यो सेउती खोलामा निकै ठुलो बाढी आएपछि अहिले फलामे पुलको अवस्था के छ भनेर हामी जाँदैछौँ।
यो हिजो हेर्दैछु यतातिर खोलै आइरहेको छ। यो खोलाको
र यो खानेपानीको पाइप चाहिँ यो भालु खोलाबाट ल्याइएको धन्यवाद ट्याङ्कीतर्फ जाँदै गरेको पानीको पाइप हो।
भालु खोलाबाट आएको पानीको पाइप
र अहिले चाहिँ यो देख्न सक्नुहुन्छ यो बाढी निकै ठुलो बाढी छ। यो फलामे पुलसम्म कसरी जाने भन्ने अवस्था देखाउँ तपाईँहरूलाई। यो केही समय परेको पानीको यो हविगत र यहाँ अहिले पानी परेको छैन, तर शिरमा परेको कारणले गर्दा निकै ठुलो यो खोलामा बाढी आएको छ।
ठुलो जोखिम आऊ कहाँबाट जान्छौ?
अहिले यो जाने बाटो नै बगाएको छ र हामी यहाँ जाँदैछौँ, कसरी जाने भन्ने हो। अझ बर्खाको समयमा यही तरिकाको बाढी वारिपारी आउने गर्छ।
अहिले भनिरहनु पर्ला
अहिले यहाँ माथि फलामे पुल हामी देख्न सक्छौँ र
म तपाईँलाई जानकारी गराउँछु, बाढी निकै गतिलो आएको छ।
निकै ठुलो बाढी यो फलामे पुल बनेपछि पहिलो पटक।
अब हामी यहाँबाट पारी तर्छौँ र त्यो भिडियो कस्तो
अहिले हामी यहाँ पारीबाट यो बाढी छिचोल्दै छिचोल्दै आउँदैछौँ
बनाउनु पर्छ।
र फलामे पुलतर्फ अगाडि बढ्दैछु। र यो बाढीको कारणले गर्दा यो वारीपारी गर्दै कहाँबाट सहज हुन्छ त्यहाँबाटै हामी पुलसम्म जाने हाम्रो प्रयास। र यो निकै ठुलो उपस्थिति रहेको छ त्यहाँ र यो एकदमै डरलाग्दो बाढी आएको छ पहिलो पटक फलामे पुल बनेपछि। र अझ बर्खाको समयमा यो वारीपारी नै यो बाढी यसरी नै बग्ने भएको कारणले गर्दा जोखिम छ। अहिले यहाँ पानी परेको छैन, तर पनि बाढी बढ्दैछ। अहिले यहाँ स्थानीय आउँदै हुनुहुन्छ यो खोला सँगै बाढी छिचोल्दै, सहज छैन। र फलामे पुल अहिले यहाँबाट हामी देख्न सक्छौँ, त्यस्तो डरलाग्दो अवस्था छैन। र धरान 4, 13, 14 जोड्ने यो फलामे पुल सम्म गइन, किनभने यहाँबाट नै हामीले जानकारी दियौँ। अहिले बाटोको अवस्था देखिहाल्नुभयो, एकदमै जोखिम छ माथि पुग्नको लागि र यहाँबाट नै थाहा हुन्छ फलामे पुल एकदमै सुरक्षित छ, बाढीको जोखिम छैन। र अहिले हामी यो सेउती खोलामा छौँ र निकै ठुलो बाढी, यो वर्षकै निकै ठुलो बाढी सँगै फलामे पुल निर्माण भएपछि पहिलो पटक नै होला यति ठुलो बाढी आएको छ। र दाताको साथ सहयोगसँगै श्रमदानबाट सम्पन्न यो फलामे पुलमा दुईवटा वाबु राख्ने काम पनि सम्पन्न भएको छ। सँगै सिलामसाकमा धनुष बाण र रङरोगनको काम र दाताहरूको नाम राख्नको लागि अहिले शिलालेख तयार हुँदैछ। सँगै चौतारा पनि तयार भइरहेको छ। निर्माण टिमहरू पनि काममै हुनुहुन्छ र अहिले यति ठुल्ठुलो ढुङ्गा सँगै यो खोला हामी देख्न सक्छौँ बढिरहेको छ, अझै पानी परेको छैन यहाँ। र यहाँको जानकारीसँगै यो फलामे पुल बनेपछि पहिलो पटक यति ठुलो बाढी आएको छ र जोखिम छ छैन भन्ने बारे पनि मैले जोडेँ। र यहाँ पानी परेको छैन तर यो खोला चाहिँ बढिरहेको छ। यहाँ पारी पनि उत्तिकै ठुलो यो पानी गइरहेको छ र अहिले बर्खा सुरु हुनु अगाडि नै यस्तो छ र बर्खा लागेपछि यो वारिपारी नै यो पानी भरि भराउ भएर वारिपारी गर्ने अवस्था नै हुँदैन। र विशेष गरी विद्यार्थीहरूसँगै हस्पिटल, बजार जानको लागि चाहिँ चारवासीहरूलाई एकदमै गाह्रो छ। र यो 14को बाटो 13को बाटो चाहिँ जान सकिन्छ, तर बाटो खसिहाल्यो भने होइन, बाटो बन्द भयो भने चाहिँ त्यो पनि गाह्रो छ। 14 त साह्रो नै छ होइन, र 13 र 4को कुरा पनि मैले जोडेँ। र आज चाहिँ यति नै जानकारी दिएँ। अन्तिम समय साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै अर्को भिडियोमा हाम्रो भेटघाट हुने नै छ। हस् त, नमस्कार।